बराहक्षेत्र नगरपालिकाको आठौं नगर सभामा उपस्थित हुनुभएका बराहक्षेत्र नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 11 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू अनि सभा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, सम्पूर्णलाई यो आठौं नगर सभाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। हाम्रो जीवनको महामारी र चुनौतीपूर्ण परिस्थितिको सामना गर्दै बराहक्षेत्र नगरका नागरिकहरूको रक्षा गर्दै आगामी 78-79 को नगरसभा समुद्घाटन गर्न पाउँदा आफूलाई निकै भाग्यमानी ठानेको छु। सभासद सदस्यज्यूहरू, सन् 2002 को आरम्भसँगै देखा परेको कोभिड-19 जस्तो महामारीले हाम्रो नगरको विकासको यात्रालाई धेरै अधुरो र नगरवासीको समृद्धिको चाहनालाई गम्भीर प्रभावित बनाएको कुरा हामी सबैका बीच सर्वविदित छ। कोभिड-19 का कारण उत्पन्न लकडाउनले धेरै नगरवासीहरूको रोजगारी गुमेको छ। सङ्क्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि नगरले गरेको अथक प्रयासका बीच यस महामारीमा जीवन गुमाउनुहुने सम्पूर्ण नगर नागरिकहरूप्रति बराहक्षेत्र नगरपालिका नगर कार्यपालिकाको कार्यालय हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। शोकाकुल परिवारजनहरूप्रति गहिरो संवेदना व्यक्त गर्दछ। उपचाररत सम्पूर्ण सङ्क्रमित नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपालको स्वाधीनता, लोकतन्त्र र स्वतन्त्रताका लागि भएका आन्दोलनहरूमा अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। हाम्रा महान अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो समाजको विकास र रूपान्तरणको लागि उहाँहरूले पुर्याउनु भएको योगदानको पूर्ण स्मरण गर्न चाहन्छु। जीवन रहे हामी रहने, जीवन नै नरहे राजनीति र विकास के? हिजोको सङ्क्रमणको दरभन्दा आज निकै निको हुनेहरूको दर उच्च रहँदै आएको छ। सङ्क्रमण नियन्त्रणका लागि स्थानीय सरकारले गर्ने कार्यहरूमा कुनै कमी आउने छैन, तर पनि यस सङ्क्रमणलाई थप फैलिन नदिन र यस महामारी माथि विजय प्राप्त गर्न आगामी दिनहरूमा अझ बढी सतर्कता, समन्वय र नगरमा एकताको आवश्यकता भएकोले सम्पूर्ण महानुभावहरूलाई एक ढिका भएर दृढताका साथ लाग्न म सबैलाई हार्दिक अनुरोध गर्दछु। यस जोखिमपूर्ण अवस्थामा अग्रपङ्क्तिमा रहेर सेवा गर्नुहुने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्रसेवक, कर्मचारी, विभिन्न राजनीतिक दल र सो राजनीतिक दलका भातृ सङ्गठनहरू, उद्योगी, व्यापारी, शिक्षक, शिक्षिका, सरसफाई कर्मी, एम्बुलेन्स चालक, सञ्चारकर्मी, विभिन्न पेसा र व्यवसायमा आबद्ध महानुभावहरूप्रति नगरपालिका परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछ। नगर सभासदज्यूहरू, 78-79 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि यस आभा 77-78 सम्म हामीले नगरका लागि गरेका केही महत्त्वपूर्ण कार्यहरूको संक्षिप्तमा उल्लेख गर्न चाहन्छु। विकास तथा सुशासनका लागि कानुनी आधार तयार गर्ने सिलसिलामा हाम्रो नयाँ नगरपालिकामा कुनै कानुनी तयारी अवस्थामा नरहेको हुँदा आज यस आधारसम्म आइपुग्दा हामीले जम्मा 12वटा ऐनहरू सो सम्मानित सभाबाट स्वीकृत भई कार्यान्वयनमा ल्याएका छौँ। त्यसै गरी 4वटा नियमावली, 8वटा निर्देशिका, 35वटा कार्यविधि, 2वटा गठन आदेश, एउटा आचार संहिता, एउटा विनियम, एउटा नीति, एउटा मापदण्ड तथा योजना गरी जम्मा 70वटा कानुनी दस्तावेज तयार गरी प्रक्रियालाई विधि सम्मत आधार दिन सफलता प्राप्त गरेको छ र अन्य आवश्यक अनुसार कानुन र कार्यविधि निर्माण चरणमा छन्। कोभिड-19 को पहिलो भेरिएन्ट सुरु भए पश्चात नगरवासीहरूको जीवन रक्षाका लागि विभिन्न स्थानमा क्वारेन्टाइन तथा आइसोलेसनको निर्माण गरी नगरको स्रोत र साधनलाई भरपुर उपयोग गर्दै हालसम्म नगरपालिका क्रियाशील रहेको छ। कोभिड-19 को नियन्त्रणका लागि विभिन्न महानुभावहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूबाट प्राप्त सहयोगले नगरपालिकालाई केही राहत भएको छ। यस्तो महामारीमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति नगरपालिका परिवार हार्दिक आभार प्रकट गर्दछ। कोभिड-19 ले सिर्जना गरेको बन्दाबन्दीको कारण गरिबी, असहाय तथा विपन्न परिवारहरू, दैनिक कमाई गरी जीविकोपार्जन गर्ने व्यक्ति तथा अन्य कारणले रोजगारी गुमाएका व्यक्तिहरूलाई लक्षित गरी राहत उपलब्ध गराइएको छ। संक्रमित दरलाई बढ्न नदिन नगरपालिकाले नगरवासीका लागि PCR परीक्षण, एन्टिजेन परीक्षणको व्यवस्था मिलाएको छ। कोभिड-19 को दोस्रो भेरिएन्टले संक्रमित महानुभावहरूलाई हौसला र आत्मबल बढाउनका लागि नगर प्रमुखको नेतृत्वमा जनप्रतिनिधिहरू, कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू, मनोविमर्शकर्ता र सञ्चारकर्मीहरूको साथमा संक्रमित व्यक्तिहरूको घर घरमा गई स्वास्थ्य अवस्था बुझ्ने कार्य भएको छ। नगर क्षेत्रभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी सो सङ्घ संस्थाहरूसँग रहेका एम्बुलेन्स र नगर प्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतले प्रयोग गर्दै गरेको गाडीलाई एम्बुलेन्सको रूपमा सञ्चालनमा ल्याएको छ। नगरवासीहरूको जीवन रक्षाका लागि सप्तकोशी बहुमुखी क्याम्पसमा अक्सिजन सहितको 50 बेडको आइसोलेसन निर्माण गरी हाल सञ्चालनमा आइरहेको छ। साथै वडा नम्बर 3 मा रहेको नवनिर्मित वडा कार्यालय भवनमा 5 बेडको अक्सिजन सहितको आइसोलेसन अस्थायी कोभिड अस्पताल तयार गरी सञ्चालनमा आएको छ। कोभिड विरुद्धको खोप अभियानलाई निरन्तरता दिँदै नेपाल सरकारले उपलब्ध गराएको खोपलाई प्रभावकारी ढङ्गले सञ्चालन गरी जम्मा 527 डोज खोप विभिन्न उमेर समूह अनुसार लगाउने कार्य सम्पन्न गरिएको छ। सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय गरी यसै आर्थिक वर्षमा पनि कोभिड खोपको कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरवासीहरूलाई स्वास्थ्य सहज पहुँच पुर्याउनका लागि नगर क्षेत्रमा रहेका प्राथमिक स्वास्थ्य केन्द्र, चतरा स्वास्थ्य चौकी, बर्थिङ सेन्टरको स्तर उन्नति र विभिन्न किसिमका औजार तथा उपकरण खरिद गर्ने कार्यलाई अगाडि बढाएको छ। प्रत्येक वडामा 100 घर परिवारका दरले जम्मा 1100 अति विपन्न घर परिवारलाई स्वास्थ्य बिमाको कार्यक्रम सञ्चालनमा ल्याएको छ। नगर प्रवेश गर्ने प्रमुख स्थानहरूमा हेल्प डेस्क स्थापना गरी कोरोना शङ्कास्पद व्यक्तिहरूको जाँच तथा पहिचान गरिने व्यवस्था गरिएको छ। वडा नम्बर 3, 8, 4 र 9 मा आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएको छ। वडा नम्बर 6 मा रहेको महेन्द्रनगर स्वास्थ्य चौकी, वडा नम्बर 2 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्र, वडा नम्बर 11 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्र मधुबन र मधुबन आयुर्वेदको भवनमा तला थप गरिएको छ। साथै वडा नम्बर 4 मा खोप केन्द्रको निर्माण कार्य, वडा नम्बर 8 मा रहेको खोप केन्द्रको स्तर उन्नत तथा नयाँ खोप केन्द्र निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। बराहक्षेत्र नगर अस्पतालबाट प्रदान गरिने सेवा सुविधालाई अझ प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न दुईवटा भवन निर्माण सम्पन्न गरेका भएका छन्। त्यसैगरी सो अस्पतालमा आवश्यक पर्ने औजार तथा उपकरण खरिद गर्न सम्झौता भई यसै आवादेखि सञ्चालनको तयारीमा रहेको छ। बराहक्षेत्र नगर अस्पतालमा र हरेक दिन निशुल्क ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, ल्याब सेवा, एक्सरे सेवा, भिडियो एक्सरे सेवा, इसिजी सेवा, नेबुल ड्रेसिङ लगायतका सेवाहरू प्रदान गरिएको छ। साथै हप्ताको हरेक बुधबार र शुक्रबार बिहान 8 बजेदेखि 12 बजेसम्म रेडियोलोजीबाट भिडियो एक्सरे सेवा, प्रत्येक शनिबार बिहान 10 बजेदेखि 1 बजेसम्म पेट तथा कलेजो रोग विशेषज्ञबाट चेक जाँच गर्ने व्यवस्था, प्रत्येक बुधबार शुक्रबार स्त्री रोग विशेषज्ञद्वारा चेक जाँच गर्ने व्यवस्था र हप्ताको एक दिन बीपी केजेसका विशेषज्ञद्वारा आँखा उपचार सेवा, नाक कान नाक छालाको ओपिडी सेवा लगायतका सेवाहरू सञ्चालन भइरहेका छन्। प्राथमिक स्वास्थ्य केन्द्र चतरामा हरेक दिन शनिबार र सार्वजनिक बिदाको दिन समेत बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म निःशुल्क ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, ल्याब सेवा, रगत दिसा पिसाब जाँच सेवा, फार्मेसी सेवा, एक्सरे सेवा, प्रसुति सेवा सञ्चालनमा आएको छ। हरेक दिन फिजियोथेरापी सेवा, आँखा उपचार सेवा, स्त्री तथा प्रसुति रोग विशेषज्ञको सेवा सञ्चालनमा आएको छ। हरेक समय शनिबार हाड जोड्ने तथा नशा रोग विशेषज्ञ तथा बाल रोग विशेषज्ञबाट सेवाहरू सञ्चालनमा आएका छन्। महिलाहरूमा देखिने पाठेघर सम्बन्धी समस्या, भिआइए टेस्ट, आङ खस्ने शिविर, फिस्टुला रोग र नाक कान घाँटीका शिविरहरू सञ्चालन गरी करिब 550 जनाले हालसम्म सेवा लिएका छन्। नगर क्षेत्रमा आगलागीबाट हुने धनजनको क्षतिलाई न्यूनीकरण गर्न नगरपालिकाले एउटा दमकल खरिद गरी सञ्चालनमा ल्याएको छ। साथै इलाका प्रहरी कार्यालय, प्रहरी चौकीहरूलाई अग्नि नियन्त्रण बल, फायर बल, विपद व्यवस्थापनका लागि खोज तथा उद्धार सामग्रीहरू उपलब्ध गराइएको छ। नगर क्षेत्रमा आइपर्ने प्राकृतिक विपद, बाढी पहिरो जस्ता विपत्तिको सामनामा जनतालाई राहत स्वरूप आवासको व्यवस्थापन गर्न वडा नम्बर 9 मा नगर विपद सुरक्षित आवास गृह तथा वडा नम्बर 10 मा रेड क्रस सोसाइटीको समन्वयमा एक आवास गृहको निर्माण कार्य सम्पन्न भएको छ। हामीले हाम्रो कार्यभार सम्हाले पश्चात नगर क्षेत्रभित्र घटेका विभिन्न विपदजन्य घटना पीडितहरूलाई आवा 74-75 मा जम्मा 12 घर धुरीलाई विपद राहत स्वरूप 37,000, 75-76 मा जम्मा 79 घर धुरीलाई 2,27,500, 76-77 मा जम्मा 96 घर धुरीलाई 2,30,200, 77-78 मा जम्मा 43 घर धुरीलाई 1,25,500 राहत उपलब्ध गराइएको छ। किसानले उत्पादन गरेको कृषिजन्य पदार्थलाई व्यवस्थित गर्न नगरले प्रदेशको साझेदारीमा वडा नम्बर 6 मा 70 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माण सम्पन्न गरी सञ्चालनमा आएको छ। त्यसै गरी वडा नम्बर 9 स्थित सुन्दर कृषि फार्म र प्रदेश सरकारको साझेदारीमा 40 मेट्रिक टन क्षमताको मिनी कोल्ड स्टोर निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। यसै गरी वडा नम्बर 10 मा रहेको अभियानमुखी बहुउद्देश्य कृषि फार्म र प्रदेशको साझेदारी गोदाम घरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। कोभिड-19 का कारण रासायनिक मलको अभाव हुन नदिन सार्क एडिनसँगको समन्वयमा नगरले आवश्यक रासायनिक मलको व्यवस्था गर्नका लागि 18वटा कृषि सहकारीहरूलाई डिलरसिपका लागि व्यवस्था गरिएको छ। बराहक्षेत्र नगरपालिकामा रहेका नयाँ इच्छुक माछा पालक कृषकहरूलाई विगतका आवाहरूमा प्रति कट्ठा 10,000 अनुदान दिई 60 लाख बराबरको 20 हेक्टर जमिनमा जलाशय पोखरी निर्माण भएका छन्। माछा पालन गरिएका किसानहरूलाई 8 हेक्टर जमिनको पोखरीलाई मर्मत सम्भार गरिएको छ, जसमा 50% मूल्य अनुदानमा 3,20,000 वटा माछाका बुरा वितरण गरिएको छ। वडा नम्बर 11 मा रहेका माछा पालक समूहहरूलाई प्रोत्साहन गर्न सो क्षेत्रलाई माछा जोन घोषणा गरिएको छ। जडेजा मावि वडा नम्बर 5 र माछा जोन कार्यान्वयन इकाइ सुनसरीको साझेदारीमा हाइटेक निर्माण गरी कार्य सम्पन्न भएको छ। त्यसै गरी बराहक्षेत्र वडा नम्बर 1 सूर्यकुण्डमा रहेको समिला एग्रोटेक प्राली र प्रदेश सरकारको सहयोगमा हाइटेक निर्माण कार्य स्ट्रबेरी खेती सञ्चालनमा आएको छ।
बालीमा लाग्ने किरा तथा रोग नियन्त्रणका लागि 50% अनुदानमा 660 थान स्प्रे ट्याङ्की वितरण गरिएको छ। कृषि तथा कृषिजन्य उद्यम व्यवसायहरूलाई रोजगारीको मुख्य क्षेत्रको रूपमा विकास गर्नका लागि विभिन्न स्थानहरूमा रकम विनियोजन भई व्यावसायिक कृषकहरूलाई पकेट क्षेत्रको निर्माण गरिएको छ। विगत आर्थिक वर्षहरूमा प्रति केजी 100 रुपैयाँ मूल्य अनुदानमा 21,760 केजी मकैको बिउ 50% अनुदानमा 25,500 प्याकेट च्याउको बिउ 28,500 प्याकेट तरकारीको सिड 50% अनुदानमा 17,000 फलफुल बिरुवा, आँप, लिची, कागती तथा ड्रागन फ्रुटको बिरुवा वितरण गरिएको छ। यस क्षेत्रमा रहेका सुक्खा तथा सिँचाइ नपुगेका जग्गाहरूमा वैकल्पिक सिँचाइका लागि 10वटा साना सिँचाइ कार्यक्रम सञ्चालन भई करिब 20 बिघा क्षेत्रफलमा सिँचाइको प्रबन्ध मिलाएको छ। साथै 63 स्थान सेलो ट्युबवेल जडानको सम्झौता भई जडान कार्य भएको छ। 86 थान विद्युतीय पानी तान्ने मोटरको खरिद प्रक्रियालाई अगाडि बढाइएको छ। जलवायु अनुकूलता गाउँ कार्यक्रम सञ्चालनलाई वडा नम्बर 1बाट 78 थान प्लास्टिक टनल, 40 थान जैविक विषादी बनाउने भाँडो, 80 सेट थोपा सिँचाइ, 40 सेट थोपा सिँचाइ, 40 थान प्लास्टिक पोखरी, 40वटा गोठ सुधार कार्यक्रम सञ्चालन भएको छ। यसै क्षेत्रको भौगोलिक बनावटलाई मध्यनजर गर्दै नगरभित्रको 20 स्थानमा माटो परीक्षण गरिएको छ। नगरपालिकाले कृषिलाई आधुनिकीकरण, यन्त्रीकरण तथा उत्पादन वृद्धि गर्नका लागि 50% अनुदानमा 80 थान मकै छोडाउने मेसिन, 3 थान धान काट्ने स्प्रे र 1 थान मिनी कम्बाइन हाइब्रिड वितरणको तयारी गरेको छ। कृषि बजारको व्यवस्थापनका लागि वडा नम्बर 7 बाङ्गे बजारमा 8वटा सटर निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। त्यसै गरी वडा नम्बर 3 बाङ्गे बजारमा 10 कोटी कृषि टहराको निर्माण कार्य सम्पन्न हुन लागेको छ। प्रत्येक वडाहरूमा माटो परीक्षणको कार्यलाई सञ्चालन गर्दै माटो अनुसारको बाली सिफारिस गरी किसानहरूलाई परिचय पत्र वितरण गर्ने कार्यको थालनी गरिँदैछ। बाली रोग तथा माटोहरूको विश्लेषण गर्नका लागि नगरपालिकाले कृषि ल्याब भवन पूर्ण रूपमा सञ्चालनमा ल्याउन ल्याबका लागि आवश्यक सामग्रीको खरिद प्रक्रियालाई अगाडि बढाई यसै आवामा सम्पन्न गरिनेछ। भौतिक पूर्वाधार विकासको क्षेत्रमा समानुपातिक समुन्नति ढङ्गबाट विकासको प्रक्रियालाई अगाडि बढाउन स्थानीय निर्वाचन क्षेत्र केन्द्रित सडकहरूको निर्माण कार्यलाई अगाडि बढाइएको छ। स्थानीय सरकारको निर्वाचन भई पद बहाली भए पश्चात हालसम्म 10 किलोमिटर 600 मिटर कालोपत्रे निर्माण कार्य सम्पन्न भएको छ। 2.5 किलोमिटर निर्माणाधीन अवस्थामा रहेको छ। 11 किलोमिटर 700 मिटर ड्रेन निर्माण भएको छ। 44वटा कलभर्ट, 3वटा चर्च ब्रिज निर्माण, 31वटा विभिन्न किसिमका भवनहरूको निर्माण सम्पन्न भएका छन्। यसै नगरमा रहेका विभिन्न खोलाहरूको कटान नियन्त्रणका लागि जम्मा 1300 मिटर केटिङ निर्माण, 14.2 किलोमिटर नयाँ ट्र्याक ओपन, 10वटा शौचालय निर्माण, 49वटा विभिन्न मठ मन्दिर, विद्यालय, सङ्घ संस्था भवन मर्मत तथा निर्माण कार्य सम्पन्न भएका छन्। स्थानीय सरकारको गौरवको आयोजनाको रूपमा रहेको लिङ्क रोड चकरघटी बराहक्षेत्र मन्दिर सम्मको सडक तथा नगरबाट राष्ट्रिय राजमार्ग जोड्ने सडकहरूको डिपिआर भई कामकाजका रूपमा निर्माण कार्य अगाडि बढिरहेको छ। सेवा रहेको चापलाई मध्यनजर गर्दै नगरपालिका थप एउटा नगरको प्रशासनिक भवनको निर्माण कार्य सम्पन्न गरेको छ। साबिकका गाउँ विकास समितिहरूमा हरित पार्क निर्माणको अवधारणालाई आत्मसात गर्दै प्रदेश सरकारको सहयोगमा वडा नम्बर 6 मा रहेको महेन्द्र नगर सेक्टर वनको जग्गामा घेराबाराको लागि पर्खाल लगाउने कार्य सम्पन्न भएको छ। आगामी वर्ष विभिन्न प्रदेश सरकार वर्ष पनि प्रदेश सरकारको सहयोगमा थप भौतिक संरचनाहरूको निर्माण कार्य गरिनेछ।
गाउँ गाउँमा सिंहदरबार भन्ने मूल नारालाई आत्मसात गर्दै वडा नम्बर 6 बाहेक आजसम्म 10वटा वडा नयाँ भवनको बेग्लै प्रशासनिक भवन निर्माण कार्य सम्पन्न भएको छ। यसै आधारमा वडा नम्बर 6 को प्रशासनिक भवनको निर्माण कार्यको सुरुवात गरिनेछ। वडा नम्बर वडा कार्यालयको क्षमता बढाउनका लागि वडा कार्यालयको भवनमाथि एक तला थप गरिनेछ। गरिएको छ। सङ्घीय सरकारको सहयोगमा वडा नम्बर 2 मा युवाहरूका लागि जिम हलको निर्माण कार्य सम्पन्न भएको छ। वडा नम्बर 3 मा जिम हलको निर्माण कार्यको सुरुवात भएको छ। त्यसै गरी वडा नम्बर 9 र वडा नम्बर 5 मा कभर हल निर्माण कार्य सम्पन्न भएको छ। बाह्र क्षेत्र वडा नम्बर 8 तेलथुमे टोलमा औद्योगिक ग्राम निर्माण गर्ने ठेक्का सम्झौता भएर काम अगाडि बढिरहेको अवस्थामा वन ऐनको कारणले हाललाई सो कार्य रोकिएको छ। यस आधारमा औद्योगिक ग्राम निर्माण कार्य सम्पन्न गर्नका लागि सरकारवाला निकायहरूसँग समन्वय गरी कार्य अगाडि बढाइनेछ। नगर र वडामा रहेका परम्परागत प्रशासनिक कार्यहरूलाई डिजिटल प्रणालीमा रूपान्तरण गरिएको छ। हरेक वडामा अनलाइन प्रविधिबाट सामाजिक सुरक्षा भत्ता, व्यक्तिगत घटना दर्ता तथा रासो उठाउने प्रणालीको सुरुवात गरिएको छ। नागरिकहरूप्रति उत्तरदायित्व स्थानीय सरकारको भूमिका साथै नगर क्षेत्रको सूचना सेवा प्रवाहमा प्रभावकारिता, पारदर्शिता, जवाबदेहिता वृद्धि गर्नका लागि विगत 4 वर्षमा 2 पटक सार्वजनिक सुनवाई कोभिडका कारणले पछिल्लो 2 वर्ष गर्न नसकिएको जानकारी गरिएको छ। त्यसैगरी प्रत्येक वडाहरूमा डिजिटल नागरिक बडापत्र राख्नका लागि सम्झौता भई कार्य अगाडि बढाइएको छ। नेपाल सरकार पेपरलेस नीति अनुरूप नगरका हरेक विषयगत शाखा तथा वडाहरूमा आवश्यकता अनुसार कम्प्युटर प्रणालीबाट कार्यहरू सुरु गरिएको छ। साथै कर्मचारीहरूको दैनिक हाजिरीलाई व्यवस्थित गर्न यी हाजिरीको व्यवस्था गरिएको छ। हाललाई कोभिडका कारण सो सेवा बन्द गरिएको छ। यसै गरी प्रत्येक वडाहरूमा तथा चकरडी बजार, कालाबजार बजार, प्रकाशपुर बजार सीसी क्यामेरा जडान कार्य सम्पन्न भएको छ। नगर प्रहरीलाई दमकल सञ्चालनका लागि जनशक्तिका रूपमा प्रयोग गरिएको छ। भूमि सम्बन्धी सम्पूर्ण समस्यालाई नगरले उच्च प्राथमिकतामा राखेको छ। जसअनुसार नेपाल सरकार भूमि आयोगले प्रकाशित गरेको सूचना बमोजिम यस नगर क्षेत्रभित्र रहेका भूमिहीन दलित 868, भूमिहीन सुकुम्बासी 2881 र अव्यवस्थित बसोबास 6773 गरी जम्मा 10,522 जनाले लगत सङ्कलन कार्य सम्पन्न गरी वडा नम्बर 2, 9 र 10 को सम्पूर्ण डाटालाई नेपाल सरकारले उपलब्ध गराएको सफ्टवेयरमा प्रतिवृत्ति गरी गर्ने कार्य सम्पन्न भई अन्य वडाहरूको पनि सफ्टवेयरमा प्रतिवृत्ति भइरहेको छ। नगरका विपन्न तथा पिछाडिएका जनताहरूका लागि कार्यान्वयन भएको जनता आवास कार्यक्रम अन्तर्गत बाह्र क्षेत्र वडा नम्बर 4 मा 77वटा घर निर्माण भई 29वटा घर हस्तान्तरण हुन बाँकी रहेको छ। फुसको छानालाई विस्थापित गर्न प्रत्येक वडाहरूमा रहेका 551 लाभग्राहीहरूको निवेदन स्वीकृत गरी हालसम्म 339 जना परिवारसँग सम्झौता भई 233 जना परिवारहरूको पहिलो किस्ता बापतको रकम ब्याङ्क मार्फत भुक्तानी गरिएको छ। लैङ्गिक हिंसा प्रभावित महिला तथा बालबालिकाका लागि सुरक्षित आवास गृह सेफ हाउसको सञ्चालनमा आएको छ। वडा नम्बर 9 मा विपद सुरक्षित आवास गृह निर्माण सम्पन्न गरिएको छ। विकास निर्माण सामाजिक सेवाका क्षेत्रमा विशेषज्ञ जनशक्तिको अभाव रहँदै आएको छ। सोही अनुसार बाह्र क्षेत्र वडा नम्बर 5 को जडेजा माविमा कृषि सम्बन्धी तथा वडा नम्बर 2 मा आदर्श माविमा इलेक्ट्रिकल विषय सम्बन्धी प्राविधिक शिक्षा पठन पाठनको सुरुवात भएको छ। यस क्षेत्रमा उच्च शिक्षा प्राप्त गर्नका लागि देखिएका समस्याहरूलाई न्यूनीकरण गर्न सप्तकोशी बहुमुखी क्याम्पस तथा आदर्श क्याम्पसका भवनहरूको निर्माण कार्य क्रमागत रूपमा अगाडि बढिरहेको छ। सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्नका लागि विद्यालयहरूको भवन निर्माण र मर्मत सम्भार, रङ रोपण, वृक्षारोपण, ई एजुकेसन सञ्चालन तथा सीमान्तकृत समुदायका छात्राहरूलाई छात्रवृत्ति प्रदान गरी शिक्षामा मूल प्रणालीकरण गर्ने कार्य अभियानका रूपमा कार्यान्वयन गरिएको छ। विद्यालयहरूमा शिक्षण सिकाइ आइसिटी को प्रयोगका लागि अनुदान कार्यक्रम अन्तर्गत आधारभूत तहमा सञ्चालित विद्यालयहरूमा 18 थान डेस्कटप कम्प्युटर तथा प्रिन्टर प्रदान गरिएको छ। प्राविधिक शिक्षामा विद्यार्थीहरूको पहुँच विस्तारका लागि आदर्श मावि वडा नम्बर 2 र जडेजा मावि वडा नम्बर 5मा नगरको अक्षय कोषको स्थापना गरी प्राविधिक छात्र छात्राहरूका लागि छात्रवृत्ति प्रदान गर्न रकम निकासा गरिएको छ। नमुना मन्टेसरी कक्षा व्यवस्थापन, बालबालिकाहरूलाई सिकाइ मैत्री र बाल मैत्री विकास निर्माणका लागि 10वटा विद्यालयहरूमा कम्तीमा एक एकवटा आइसिडी तथा अन्य सिकाइ सामग्रीहरूको व्यवस्थापनका लागि विद्यालयहरूलाई अनुदान प्रदान गरिएको छ। अति विपन्न विद्यार्थीहरूका लागि प्राविधिक शिक्षामा सहयोग पुर्याउने हेतुले प्राविधिक शिक्षा अध्ययनरत अति विपन्न विद्यार्थीहरूका लागि छात्रवृत्ति प्रदान गरिएको छ। महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत महिला शिक्षा, कानुनी शिक्षा, महिला हिंसा विरुद्धको चेतना कार्यक्रम, सचेतना कार्यक्रम सञ्चालन गरी वडा नम्बर 1 मा अनाथ महिला सेवा आश्रम भवन निर्माण सम्पन्न भएको छ। विभिन्न लोकमूलक कार्यक्रम अन्तर्गत नगर क्षेत्रभित्र रोजगारमूलक कार्यक्रम अन्तर्गत नगर क्षेत्रभित्र ड्राइभिङ तालिम, विद्युतीय वायरिङ तालिम, प्लम्बर तालिम, सिकाइ कटाई, महिलाहरूका लागि प्रयोग हुने जुत्ता चप्पल तालिम, क्रिस्टलको गहना बनाउने तालिम लगायतका सञ्चालन गरी रोजगार सिर्जना गरिएको छ। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, करुणा फाउन्डेसन र बराहक्षेत्र नगरपालिकाको सहकार्यमा सुस्त श्रवण भएका 18 जना व्यक्तिहरूलाई श्रवण यन्त्र, 12 थान टाइसाइकल तथा 85 थान विभिन्न सहायक सामग्रीहरू, व्हील चेयर, कोमर चेयर, चेक, बैशाखी छडी वितरण गरिएको छ। बराहक्षेत्र नगरपालिका अन्तर्गत रहेका 85 विद्यालयहरूमा 10 वर्ष मुनिका 17,564 जना बालबालिकाहरूमध्ये 160 जनालाई चस्मा प्रदान, 42 जनालाई आँखाको औषधि वितरण तथा विराटनगर आँखा अस्पतालको सहकार्यमा 4 जनालाई आँखाको अपरेसन गर्नका लागि सहयोग गरिएको छ। क्षयरोग तथा कुष्ठरोग नियन्त्रणका लागि उच्च जोखिममा रहेका समुदायहरूको पहिचान गरी आवश्यक औषधि तथा उपचारको व्यवस्था मिलाइएको छ। बालबालिकामा सामाजिक सञ्जालको प्रयोगका कारण देखिएको मनोवृत्ति परिवर्तन गर्ने, बालबालिकाहरूलाई बाल मनोविज्ञान मनोविमर्श सम्बन्धी तालिमहरू सञ्चालन गरिएको छ। मेयरसँग बालबालिका कार्यक्रम सञ्चालन गरी बालबालिकाहरूलाई नगर प्रमुखसँग प्रत्यक्ष वार्ता गर्ने वातावरण तयार गरी टेलिभिजन मार्फत प्रसारण गरिएको छ। लकडाउनको कारण बालबालिकामा देखिएको लागु औषधको प्रयोगलाई न्यूनीकरण गर्न जिल्ला प्रहरी कार्यालय सुनसरी, इलाका प्रहरी कार्यालय चक्रहटी, बराहक्षेत्र नगरपालिका र ओरेक नेपालको समन्वय र सहकार्यमा मावि तहमा लागु औषध विरुद्धको बाल क्लब गठन गरी सचेतनाको कार्यक्रम सञ्चालन गरिएको छ। आदिवासी जनजातिहरूका लागि सांस्कृतिक वाद्यवादन सहयोग गरी वडा नम्बर 9 मा आदिवासी जनजाति भवनको निर्माण कार्य सम्पन्न भएको छ। दलित, आदिवासी तथा जनजातिका सङ्घ संस्थाको कार्यालय सञ्चालनका लागि आवश्यक फर्निचर प्रदान गरिएको छ। अनलाइन प्रणालीबाट सरकारी संस्थाहरूले गरेको कारोबार मासिक रूपमा हेर्ने व्यवस्था गरिएको छ। सरकारी संस्थाहरूलाई सरकारी व्यवस्थापन, लेखापाल र व्यावसायिक आयोजना तर्जुमा तालिम उपलब्ध गराई सशक्तिकरण गरिएको छ। बराहक्षेत्र नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्ने सहकारी संस्थाहरूको सुशासन कायम गरी प्रशासनिक तथा आर्थिक क्षमता सुधार गर्ने वेबसाइट आधारित सहकारी व्यवस्थापन सूचना प्रणाली सम्बन्धी तालिम दिई लागू गरिएको छ। उपभोक्ता हक संरक्षणको मौलिक हकको कार्यान्वयनका लागि सहकारी संस्था मार्फत सुपथ मूल्यका सहकारी पसल सञ्चालन गर्न अनुदान प्रदान गरिएको छ।
सुपथ मूल्य दुईटा छन्, दुईटा छन् चौराटोको।
बजारमा हुने कालोबजारी, कृत्रिम अभाव सिर्जना गर्ने, बढी मूल्यमा सामान बेच्नेहरूको निरन्तर अनुगमन मार्फत प्रबन्धन र दण्डात्मक गर्ने गरिएको छ। ग्रामीण पर्यटन प्रवर्धनका लागि बराहक्षेत्र वडा नम्बर 1 मा होमस्टे सञ्चालनमा अनुदान प्रदान गरी प्रोत्साहन गरिएको छ। कृषि सामग्रीको खरिदमा अनुदान दिई कृषि पेसामा आधुनिकीकरण र व्यावसायिकरण गर्न सहयोग गरिएको छ। साथै दुध सामग्रीहरूको प्रशोधन तथा उत्पादन गर्न सामग्रीहरूमा अनुदान वडा नम्बर 11 मा रहेको मधुबन शुक्रबारे दुध सहकारी भवनको तला थप गर्ने कार्य सम्पन्न भएको छ। पर्यटन विकास र प्रवर्धनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिएको छ। अमार सिमसार क्षेत्र, टेकाने पोखरी, गहने सिमसार लगायतको पुनर्निर्माण र प्रवर्धनका लागि लगानी गरिएको छ। नगरको आन्तरिक आयलाई वृद्धि गर्नका लागि वडा नम्बर 11 मधुबन बजारमा आय आर्जन भवन निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएको छ। घुम्ती शिविर सञ्चालन गरी नगरका सबै पसल व्यवसायहरूलाई निश्चित शुल्क र करको परिधिमा ल्याई करको दरभन्दा पनि दायरामा वृद्धि गरी आन्तरिक आय वृद्धि गर्न प्रयास गरिएको छ। आवा 77-78 मा यस नगरपालिकामा जम्मा 266 जना सूचीकृत बेरोजगारहरूलाई प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत औसत 80 दिनको रोजगारी नगरपालिकाले प्रदान गरेको छ। यस अन्तर्गत नगर क्षेत्रमा रहेका 42.97 किमी सिँचाइ पहिने सरसफाई तथा मर्मत, 5.4 किमी पक्की ड्रेनहरूको सरसफाई, 11.31 किमी नाला सरसफाई, 500 मिटर नयाँ नाला खन्ने र 218 किमी नयाँ बाटो खन्ने कार्य सम्पन्न भएको छ। आवा 75-76 मा आन्तरिक आय 3,77,15,000 अनुमान गरिएकोमा आन्तरिक आय 6,59,75,677 रुपैयाँ 44 पैसा यथार्थ आम्दानी गरिएको छ। 76-77 को यथार्थ आन्तरिक आय 8,48,94,067 रहेको छ भने 77-78 को जेठ मसान्तसम्मको आय 6,91,57,255 रुपैयाँ भएकोमा प्रदेश सरकारलाई ढुङ्गा गिटीको 40% रकम 1,02,36,000 फिर्ता गरी कुल यथार्थ आम्दानी 5,56,65,21,255 रहेको छ। सरकारले नगरवासीसँग गरेको प्रतिबद्धता अनुरूप समृद्ध नगर सुखी नगरवासीको आकांक्षा पुरा गर्न दृढ अठोटका साथ अघि बढिरहेको छ। नगर सरकारले सिङ्गो कार्यालयका लागि प्रस्तुत गरेका लक्ष्य र प्रतिबद्धता अघिल्ला आर्थिक वर्षका नीति तथा कार्यक्रम मार्फत क्रमशः कार्यान्वयन हुँदै आएका छन्। नगर सरकारको दृष्टिकोण स्पष्ट छ र गन्तव्य निश्चित छ।
लक्ष्यहरू निर्धारित छन् र नीति र कार्यक्रम जनमुखी कार्यान्वयन परिणाममुखी छ। नगर सभासदज्यूहरू, अब म आगामी वर्षको आर्थिक वर्षको नीति तथा कार्यक्रमको मूल भागमा प्रवेश गर्न चाहन्छु। सुनसरी जिल्लाको उत्तर पश्चिममा अवस्थित बराहक्षेत्र नगरपालिका एक मिश्रित विशेषता बोकेको ऐतिहासिक धार्मिक नगरपालिका हो। यस नगरले सर्वाङ्गीण विकास गरी योग्य तथा सक्षम प्रतिस्पर्धी उत्पादनमूलक जनशक्ति तयार गर्ने लक्ष्य लिएको छ। नगर क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक एवं दिगो विकासका लागि दिगो शान्ति, सुशासन र समृद्धिका लागि शिक्षाको महत्त्वपूर्ण भूमिका रहन्छ। समृद्ध नगर, सुखी नगरवासी हाम्रो स्पष्ट अठोट रहेको छ। कृषि तथा पशु क्षेत्रतर्फ कृषि पेसामा आबद्ध जनसङ्ख्याको बाहुल्यता रहेको यस नगरको आर्थिक सामाजिक विकासको मुख्य आधार यन्त्रीकरण मार्फत कृषि क्षेत्रको विकास नै हो। कृषि पेसालाई निर्वाहमुखीबाट व्यवसायमुखी बनाउन अहिलेको प्रमुख चुनौती हो। त्यसैले नगरले व्यावसायिक कृषिका लागि आधुनिक यन्त्रीकरण, बजारीकरण, शीत भण्डार उत्पादनमा वृद्धि गरी विविधीकरणका लागि प्राथमिकता निर्धारण गरिएको छ। कृषिमा यन्त्रीकरणको प्रयोगलाई उपयोग गराउन साना तथा मझौला कृषि उपकरणहरू 50% अनुदानमा प्रदान गरिनेछ। नगर क्षेत्रभित्र दर्ता भएका कृषि समूह, सहकारी तथा कृषि पशु फार्महरूलाई प्रोत्साहन गर्न साझेदारीमा कार्यक्रमहरू सञ्चालन गरिनेछ। आगामी 10 वर्षमा कृषि उत्पादनलाई दोबर बनाउने योजनासहित दीर्घकालीन कृषि विकास नीति लागू गरिनेछ। कृषिको आधुनिकीकरणका लागि कृषक समूह सुहाउँदो प्रविधि युक्त बनाउन साना खाले कृषि उपकरणको प्रयोग गरिनेछ। उन्नत बिउ बिजन, नव प्रविधि खेती प्रणाली, वैकल्पिक बालीको पहिचान गरी आवश्यक पहल गरिनेछ। पशुमा नस्ल सुधारका कार्यक्रम लागूका लागि उन्नत जातका बिउहरूको वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साबिकका गाउँ विकास समितिहरूमा एक एकवटा शीत भण्डार निर्माणका लागि आवश्यक पहल गरिनेछ। कृषि योग्य सिँचाइ नपुगेका जमिनहरूमा वैकल्पिक सिँचाइको व्यवस्था गरिनेछ। घुम्ती प्रयोगशाला मार्फत स्थलगत माटो परीक्षण गरी गुणस्तरीय परीक्षणको पत्र सहितको व्यवस्था गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई कृषि तथा पशु क्षेत्रमा प्रोत्साहन गर्न कृषि सहुलियत ऋणका लागि यस नगर क्षेत्रभित्र रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग समन्वय गरी आवश्यक नीति तथा कार्यविधिको निर्माण गरिनेछ। रोग तथा किरा नियन्त्रणका लागि नव तथा दीर्घकालीन वातावरण तथा स्वास्थ्य मैत्री प्रविधि कर्मचारीको वृद्धि गरी आवश्यक समन्वयमा प्रभावकारी कार्यहरू सञ्चालन गरिनेछ। कृषि तथा पशुपालनको पेसालाई आय आर्जनसँग जोड्दै मर्यादित र आकर्षित बनाउनका लागि साना किसान समपूरक कार्यक्रम अन्तर्गत 50% अनुदान कार्यक्रमलाई अगाडि बढाइनेछ। कृषि पेसालाई नयाँ प्रविधि आयामहरूको प्रयोग र प्रोत्साहनका लागि अन्तर्क्रिया, स्थलगत अवलोकन, भ्रमण, कृषि मेला तथा प्रदर्शन र नमुना खेती, नस्ल सुधार, पशुको प्रोत्साहन गरिनेछ। नगरमा एआई मिसन अन्तर्गत सञ्चालित कृत्रिम गर्भाधान केन्द्रको स्थापना गर्ने कार्यलाई स्थानीय जातका गाई भैँसीको बाहुल्यता रहेको क्षेत्रमा केन्द्रित र विस्तार गरी पशु उत्पादनमा वृद्धिको माध्यमबाट आय आर्जनमा वृद्धि गरिनेछ। भू उपयोग नीति निर्माण गरी भूमिको वर्गीकरण गरी माटो सुहाउँदो, हावापानी सुहाउँदो बालीको व्यवस्था गरिनेछ। वन क्षेत्र, बाँझो बगर आदिलाई कृषि उपयोग क्षेत्र घोषणा गरी अगाडि बढाइनेछ। जडीबुटी, घाँस, तरकारी, फलफुल तथा वातावरणीय लाभ हुने कृषि कार्यलाई प्रोत्साहन गरिनेछ। यसै आर्थिक वर्षदेखि कृषक परिचय पत्र कार्ड वितरण गरी वास्तविक किसान कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न परिवारका लागि एक विपन्न परिवार एक घरे सवारी कार्यक्रमलाई प्राथमिकता दिइनेछ।
सबै साना किसानहरूलाई सिँचाइ सुविधाका लागि मोलुम सुनसरी आयोजना, साना सिँचाइ कार्यक्रम र बोरिङ मार्फत सिँचाइ सुविधा पुर्याइनेछ। सूर्यकुण्डा चावा चियाबारी बादलबारीलाई लिफ्ट सिस्टमद्वारा सिँचाइ सुविधा पुर्याउनका लागि यसै आर्थिक वर्षमा सर्वेको कार्य प्रारम्भ गरिनेछ। नगरमा उपलब्ध सम्भाव्यतालाई अध्ययन गरी उपयुक्त सिप र प्रविधिको विकास र विस्तार गरी पशु उत्पादन र उत्पादकत्वमा वृद्धि गरी दुध, दुधजन्य पदार्थ, अन्डा, माछा, मासुको क्षेत्रमा नगर आत्मनिर्भर बनाइनेछ। साथै पशुपन्छी तथा बाली बिमा कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट लागू गरिनेछ। समयमै मल, बिउ र कृषि औजार प्रसार सेवा उपलब्ध गराई नगरका कृषक दाजुभाइहरूका लागि 50% अनुदानमा मल बिउको वितरण गर्ने पहल गरिनेछ। कृषि तथा पशुपालनको पेसालाई आय आर्जनसँग जोड्दै मर्यादित र आकर्षित बनाउनका लागि वैदेशिक रोजगारबाट फर्केकाहरूका लागि सहुलियत दरमा ऋण प्रवाह गर्ने हेतुले रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूसँगको सहकार्यमा आवश्यक ऋण प्रवाहको व्यवस्था गर्नका लागि कोष स्थापना गरी आवश्यक बजेटको व्यवस्था गरेको छु। स्वास्थ्य क्षेत्र गुणस्तरीय स्वास्थ्य नागरिकको अधिकार भन्ने मूल नारालाई आत्मसात गरी स्वास्थ्य क्षेत्रमा सबैको पहुँच पुर्याउनका लागि आगामी आर्थिक वर्षमा समेत विपन्न परिवारको स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिएको छु। महामारीका लागि नगर अस्पतालमा 5 बेडको अक्सिजन सहितको कक्ष सञ्चालनका लागि प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरी आवश्यक पहल गरिनेछ। नेपाल सरकारबाट उपलब्ध निशुल्क औषधिलाई अझ विश्वासिलो बनाई स्वास्थ्य बिमा कार्यक्रमलाई सबै नगरको घरमा पुर्याई निशुल्क स्वास्थ्य कार्यक्रम लागू गरिनेछ। म जिउँछु निरोगी जीवन भन्ने अभियानको सुरुवात गरी महिनामा एक पटक स्वास्थ्य जाँच गर्न हरेक नगरवासीहरूलाई अभिप्रेरित गरिनेछ। नगर अस्पताल नगरभित्र सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूमा आधुनिक उपकरणको व्यवस्था मिलाइनेछ। आगामी वर्षबाट सञ्चालनमा आउने कोभिड अस्पतालमा आवश्यक भौतिक पूर्वाधारको विकास गरिनेछ। हाम्रो खानपानदेखि पोषणयुक्त खानाका लागि जनचेतना कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। नेपाल सरकारले उपलब्ध गराएको कोभिड खोपलाई प्रभावकारी ढङ्गले प्रयोगमा ल्याई थप कोभिड खोप खरिदमा का लागि रु 1 करोड आवश्यक बजेटको व्यवस्था गरी नगरवासीहरूलाई भय त्रासमुक्त नगरको घोषणा गरिनेछ। पूर्ण अपाङ्ग भएका व्यक्तिहरूको घरमा गई महिनामा 2 पटक स्वास्थ्य जाँच गर्ने प्रबन्ध मिलाइनेछ र करुणा फाउन्डेसनसँगको साझेदारी कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिला बालबालिका मैत्री नगरपालिका घोषणा गरी सबै प्रकारका भेदभावहरूको अन्त्य गरिनेछ। मानव ओसार पसार, महिला हिंसा, छुवाछुत जस्ता जघन्य मानव विरोधी कार्यको अन्त्यका लागि विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी गरी निर्मूलीकरणतर्फ नगरलाई अगाडि बढाइनेछ।
हेलो, नगर समाचार के अरे
नगरले छोरी पाउँदा छोरी बचाऊ अभियानलाई सुरुवात गर्दै नगर क्षेत्रमा पहिलो सन्तानका रूपमा छोरीको जन्म दिने आमालाई प्रोत्साहन भत्ताका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु।
त्यो
शैक्षिक संस्थाहरूको भौतिक पूर्वाधार विविधीकरण, पहुँच र क्षमता अभिवृद्धि शिक्षातर्फ क्षमता अभिवृद्धिलाई प्रोत्साहन गर्दै कक्षा 1 देखि 5 कक्षाका विद्यार्थीहरूका लागि हाम्रा नानी विद्यालय जाने बानीको नारासहित सामुदायिक विद्यालयहरूमा आवश्यक कार्यक्रमको तयारी गरिनेछ।
हो, सुरु हुँदैछ।
शिक्षालाई प्राविधिक, सिपमूलक, व्यावसायिक एवं गुणस्तरीय शिक्षाका लागि पहल गरिन्छ। आगामी आर्थिक वर्षदेखि प्रकाशपुर माविलाई विशेष अनुदान मार्फत प्राविधिक विद्यालय निर्माणका लागि आवश्यक पहल गरिनेछ। आगामी शैक्षिक सत्रको प्रारम्भदेखि नै विद्यालय कर्मचारी बाल शिक्षिकाहरूलाई रु 7,000 सुविधा थप गरिनेछ। शिक्षक विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्न स्रोत साधनको सन्दर्भ सामग्रीहरूको पहुँच विस्तार र प्रोत्साहन गरिनेछ।
वर्तमान जटिल परिस्थितिमा वैकल्पिक शिक्षा सिकाइ कार्यक्रमका लागि पाठ्यक्रम विकास केन्द्र, शिक्षा मन्त्रालय विभाग, प्रदेश सरकार, शैक्षिक सङ्घ संस्था आदिले तयार पारेका सिकाइ र सन्दर्भ सामग्रीहरूको प्रयोग शिक्षक विद्यार्थीहरूको पहुँच पुर्याउन आवश्यक सहयोग तथा समन्वयका लागि यथाशक्य प्रयास गरिनेछ। एक विद्यालयमा बाल उत्थान तथा मन्टेसोरी कक्षा सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। अक्षय कोष नभएका माविहरूमा बराहक्षेत्र नगरपालिकाको नाममा 1,50,000को अक्षय कोषको स्थापना गरिनेछ। सबै माविहरूमा पुस्तकालय सञ्चालनका लागि आवश्यक पहल गरिनेछ। 15 जना अति विपन्न युवा विद्यार्थीहरूका लागि प्राविधिक शिक्षा अध्ययनका लागि सहयोग गरिनेछ। जनक माविका सुस्थ श्रवण भएका विद्यार्थीका लागि अध्यापनका लागि आधारभूत तहको दरबन्दीको व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षदेखि सप्तकोशी बहुमुखी क्याम्पस आदर्श क्याम्पसको आफ्नै भवनमा पठन पाठनको व्यवस्था मिलाइनेछ। साथै आगामी वर्षदेखि कालाबन्जरमा एउटा बहुमुखी क्याम्पस सञ्चालनका लागि आवश्यक पहल गरिनेछ। सबै सामाजिक विद्यालयहरूमा स्थानीय भाषा संस्कृति, संस्कार संस्कृति र रहन सहनमा आधारित पाठ्यक्रम निर्माण गरी ऐच्छिक रूपमा अध्ययन गर्ने गराउने व्यवस्था मिलाइनेछ। भौतिक पूर्वाधारतर्फ भौतिक पूर्वाधारको रूपमा रहेका सडक, आवश्यक भवन, नहर, बाँध, पैनी, कुलो तथा अन्य संरचनालाई सेवा क्षेत्र, स्रोत, लागत र आवश्यकताका आधारमा वर्गीकरण गरी ठूला लागतका योजनाहरू सङ्घ र प्रदेश सरकार मार्फत निर्माण तथा सुधार कार्यलाई अघि बढाउन प्रभावकारी पहल गरिनेछ। नगरको स्रोत र साधनले धान्न सक्ने योजनाहरू नगरको प्राथमिकताको आधारमा निर्माण तथा सुधारका लागि कार्य अगाडि बढाउने बेहोरा अनुरोध गर्न चाहन्छु। सडकहरूलाई पर्यटन स्थल पहुँच मार्ग, बजार पहुँच मार्ग, वडा तथा नगर कार्यालय पहुँच मार्ग र प्रमुख राजमार्ग पहुँच मार्गहरूको रूपमा वर्गीकरण गरी प्राथमिकरण गरिनेछ। अस्पताल र अन्य स्वास्थ्य सङ्घ संस्था, विद्यालय भवन, सामुदायिक भवन जस्ता सार्वजनिक भौतिक संरचनाहरूको निर्माण गर्दा वर्तमान परिस्थितिबाट शिक्षा हासिल गर्दै बहुउपयोगी हुने गरी शौचालय, खानेपानी, धारा, ट्युबवेलहरूको सुरक्षा व्यवस्था, क्षेत्रफल, घेराबारा आदिको प्राप्त मात्रामा तयारी र स्तरीय मापदण्ड कायम गरी निर्माण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। भौतिक निर्माण तथा विकाससँग स्थानीय रूपमा उपलब्ध निर्माण सामग्री, जनशक्ति र सिपको उपयोगलाई प्राथमिकता निर्धारण गरी विकाससँग रोजगारी र स्रोत परिचालनलाई जोड दिइनेछ। स्थानीय स्तरमा गरिने भौतिक निर्माण तथा विकासलाई जनसहभागितात्मक बनाउँदै गुणस्तरीयता कायम गरिनेछ। नगर क्षेत्रभित्र रहेका लिङ रोड, चतरा, जागृत चोकदेखि रेलवे हुँदै 13 आडी तोरीबारी 7 नम्बर वडाको सोमबारे जोड्ने सडकलाई निरन्तरता दिन सङ्घीय सरकारको योजनामा रहेको बाङ्गे नडा धरान सडक खण्डलाई यसै आर्थिक वर्षदेखि कालोपत्रे गर्ने कार्यको सुरुवात गरिनेछ। चतरा बजार, बाङ्गे बजार, प्रकाशपुर बजार, नगरपालिका भवन आसपास, चक्करघाटी बस पार्क क्षेत्र, मधुबन बजार क्षेत्र, कालाबन्जर बजार क्षेत्रहरूमा सार्वजनिक शौचालय निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। खानेपानी डिभिजन कार्यालयसँग समन्वय गरी बराहक्षेत्र वडा नम्बर 9, 10 र 11 को खानेपानी समस्यालाई समाधान गर्नका लागि आवश्यक योजना निर्माण गरी सो योजना कार्यान्वयन गरिनेछ। नगरभित्र रहेका सामाजिक सामुदायिक सङ्घ संस्थाहरूसँग अपुरा भवनको निर्माण सम्पन्न गरी बेवारिस अवस्थामा रहेका भवनहरूलाई नगरले आफ्नो मातहतमा ल्याई आवश्यक पहल गर्नेछ। बराहक्षेत्र नगरपालिकामा कम्तीमा 1000 जना अट्न सक्ने सभा हल निर्माण कार्यलाई गौरवको आयोजनाका रूपमा अगाडि बढाइनेछ। भौतिक पूर्वाधार निर्माणका क्षेत्रहरूमा विशेष गरी साझेदारी कार्यलाई अगाडि बढाइनेछ। प्रत्येक वर्ष वडाको 500 मिटर, प्रत्येक वडाको 500 मिटर सडक खण्डलाई कालोपत्र गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। मानव संसाधन तथा रोजगारी विकास कार्यक्रम। मानव संसाधनको विकास व्यवस्थापन र प्रत्यक्षको लागि सङ्घ र प्रदेश सरकारको समन्वयमा कार्य अगाडि बढाइनेछ। रोजगारी प्रवर्धन गर्न, आय आर्जनमा सरी गराउने, उत्पादन र उत्पादकको वृद्धिमा सहयोग पुग्ने गरी प्रत्येक वडाहरूमा नगर स्तरमा कम्तीमा एउटा अल्पकालीन तालिमको व्यवस्थापन गरिनेछ। श्रम बजारमा रहेका श्रमिकहरू सिप र क्षमताको उपयोग हुने गरी उनीहरूको व्यक्तिगत विवरण रहेको श्रम सूचना ब्याङ्कको स्थापना गरिनेछ। शैक्षिक रोजगारबाट वैदेशिक रोजगारबाट फर्केकाका लागि सिप र दक्षताका आधारमा रोजगारी व्यवस्थापन साथै साना उद्यमी तथा व्यवसायबाट आत्मनिर्भर बन्न चाहनेहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूसँगको समन्वयमा ऋण प्रवाह गर्ने व्यवस्था गर्न आवश्यक नीति तथा नियमको तयारी गरिएको छ। एकल महिला तथा विधवा महिलाहरूले सञ्चालन गरिरहेका र सञ्चालनको सुरुवात गर्ने साना मझौला उद्योगलाई आवश्यक प्रोत्साहन स्वरूप बजेटको व्यवस्था गरिनेछ। सो उत्पादनमा आधारित उद्योगहरूलाई प्रोत्साहन गर्न आन्तरिक लगानीकर्ता र बाह्य लगानीकर्ताहरूको लागि भित्रिने वातावरण तयार गरिनेछ र साथै यस्ता उद्योगहरूको स्थापना तथा सञ्चालनका लागि प्रोत्साहन गर्न कर छुट लगायतका सुविधाहरू प्रदान गरिनेछ। जनतालाई रोजगारीसँग प्रत्यक्ष जोड्ने खालको रोजगारीमूलक कार्यक्रमहरूमा लगानी गरिनेछ। अति विपन्न, लोपोन्मुख र अति सीमान्तकृत परिवार, विपन्न जनजाति समुदाय र गरिबहरूलाई सुरक्षित आवास कार्यक्रम लागू गरिनेछ। महिला हिंसा, मानव बेचबिखन, ओसार पसारको जोखिम कम गर्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक विभेद, छुवाछुत तथा सबै खाले कुरीति कुसंस्कारहरूको अन्त्यका लागि सामाजिक रूपान्तरणको अभियान सञ्चालन गरिनेछ। अभिभावक गुमाएका, अन्य कारणले असहाय भएका वा बेवारिस अवस्थामा रहेका बालबालिकाहरूको उद्धार तथा संरक्षण गरिनेछ। बेसहारा असहाय ज्येष्ठ नागरिकहरूको संरक्षण गरिन्छ। अपाङ्ग फरक क्षमता भएका व्यक्तिहरूलाई शिक्षा, स्वास्थ्य, मनोरञ्जन, खेलकुद, रोजगारी र आय आर्जनका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पूर्ण अपाङ्ग भएका मानिसहरूका परिवारलाई नगरपालिकाबाट लिने सिफारिस दस्तुरमा पूर्ण छुट दिइनेछ। महामारीका कारण किसान, असहाय, गरिब तथा विपन्न वर्गका परिवारलाई लक्षित गरी स्वास्थ्य, शिक्षा, सिप विकास, तालिम र रोजगारी एवं आय आर्जन सम्बन्धी विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर प्रहरी हाम्रो प्रहरी भन्ने नारालाई नगरवासी बीच स्थापित गर्न शान्ति, सुरक्षा, सुव्यवस्था, विकास निर्माण, विपदमा राहत तथा उद्धार, सरसफाई, पर्यटन प्रवर्धन तथा सेवालाई सहज बनाउन नगर प्रहरीको प्रभावकारी परिचालन गरिनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई नियमित विकास निर्माणका कार्यहरूमा ज्यादा साझेदारी गरी दिगो प्रकृतिका कार्यहरूलाई प्राथमिकता दिँदै अझ उपलब्धिमूलक बनाइनेछ। जनसहभागिता, पारदर्शिता, जवाबदेहिता, जिम्मेवारी तथा उत्तरदायित्व बोध, छिटो छरितो प्रशासनिक सेवाहरूलाई प्रोत्साहन गरिनेछ। जनतालाई अधिकार सम्पन्न सबल बनाउँदै सामाजिक परीक्षण कार्य सम्पादन, सम्झौता अनुगमन, सार्वजनिक सुनवाई, भ्रष्टाचारमा शून्य सहनशीलता, सूचना मैत्री वातावरण लगायतको प्रवर्धन गरी सुशासन कायम गरिनेछ। सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रणका लागि सरकारी, गैर सरकारी, निजी र सबै क्षेत्रहरूमा सदाचार प्रणालीको विकास गरिनेछ। स्थानीय तहमा सार्वजनिक सुनवाई निर्देशिका 67 बमोजिम स्थानीय तहबाट सम्पादन गरिएका कार्यक्रमहरूको सार्वजनिक सुनवाई गर्ने कार्यक्रमलाई अनिवार्य गर्ने नीतिलाई निरन्तरता दिँदै यस कार्यक्रम मार्फत सबै वडाहरूले सम्पादन गरेको कामको सरकारवालाहरूलाई स्थानीय एफएम, प्रिन्ट मिडिया र आम सञ्चार माध्यम समेतलाई सहभागी गराई सेवा प्रभावकारिता, पारदर्शिता, जवाबदेही वृद्धि गर्दै लगिनेछ। राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा स्थानीय गैर सरकारी मार्फत सञ्चालित विकास गतिविधिहरूलाई जनतासम्म पुर्याउन स्थानीय एफएम, रेडियो, पत्र पत्रिका मार्फत सञ्चालित कार्यक्रमलाई निरन्तरता दिइनेछ।
नगर क्षेत्रको सूचना सञ्चार र पत्रकारिताका लागि विशेष बजेटको व्यवस्था गरिनेछ। साथै हरेक वार्डले सूचना तथा सञ्चार अन्तर्गत आवश्यक बजेट विनियोजन गर्दै स्थानीय मिडियालाई प्राथमिकतामा राखेर नीति निर्माण गरिनेछ। विद्युतीय प्रविधिको प्रयोगमा वडा तथा कार्यालयलाई समेत क्षमता सक्षम बनाउने नीति, प्रविधि र तालिमको व्यवस्था मिलाइनेछ। साथै सूचना प्रविधिका लागि आवश्यक सामग्री, सफ्टवेयर उपकरणहरू खरिदका लागि बजेटको व्यवस्था गरिनेछ। वन वातावरण तथा ऊर्जा। यस क्षेत्रभित्र रहेका चारकोसे, झाडीकोसी, टप्पु वन्यजन्तु आरक्षण, रामधुनी वन जस्ता अति महत्त्वपूर्ण वन क्षेत्रहरूको संरक्षण र विकासको दायित्व नगरपालिकाको रहेको छ। यी राष्ट्रिय महत्त्वका वन क्षेत्रहरूको संरक्षण र विकासको दायित्व नगरले लिइनेछ। सङ्घीय सरकार र प्रदेश सरकार सँगको समन्वय वन व्यवस्थापन, वन पैदावारको उपयोग, वन्यजन्तुको सुरक्षा, जैविक विविधताको संरक्षण, वातावरणीय सन्तुलन सहित पर्यटन प्रवर्धनका लागि स्थानीय स्तरमा जनसहभागिता अझ प्रवर्धन र प्रोत्साहन गरिनेछ। निजी, सामुदायिक र सार्वजनिक वनमा रुख कटान पश्चात सोही स्थानमा काठ कटान भएकै सङ्ख्यामा वृक्षारोपण गर्नलाई कटान पश्चात पुनः हरियो कार्यक्रम सञ्चालनमा ल्याई अनिवार्य वृक्षारोपण गर्ने नीति लागू गरिनेछ। ढुङ्गा, गिटी, बलुवा सङ्कलनका क्रममा वातावरणमा प्रतिकूल प्रभाव पर्न नदिन प्रारम्भिक वातावरणीय परीक्षण आई सम्पन्न गरिएका नदी नालाहरूबाट मात्र नदीजन्य पदार्थ सङ्कलन गर्ने तथा प्रतिवेदनमा सिफारिस भएका सुझावहरू पालना भए नभएको प्रभावकारी अनुगमन गरिनेछ। घरायसी इन्धनको प्रमुख स्रोतको रूपमा दाउरा, गुइठा प्रयोग गर्ने घरधुरी सङ्ख्या प्रत्येक वर्ष कम्तीमा 10%ले कम गर्दै वैकल्पिक ऊर्जा प्रयोग गर्नेको सङ्ख्या बढाउन आवश्यक कार्यक्रम तर्जुमा गरिनेछ। बराहक्षेत्र नगरपालिकाका विभिन्न वडामा जङ्गली जनावरहरूको प्रकोप बढ्ने क्रममा रहेको हुँदा प्रकोप न्यूनीकरणका लागि आवश्यक पहल गरिनेछ। कला, संस्कृति, साहित्य र पर्यटन। यस नगर क्षेत्रका धार्मिक पर्यटन, पर्यावरण, जल यात्रा, खेल पर्यटन, कृषि पर्यटनको प्रचुर सम्भावना रहेको छ। साथै हाम्रो बहुसांस्कृतिक रीतिरिवाज, वेशभूषा, भाषा, लिपि लगायतका क्षेत्रहरूमा आवश्यक पूर्वाधार निर्माण र प्रवर्धनलाई प्रोत्साहन गरिनेछ। साहित्य, भाषा, कला, संस्कृति संरक्षण एवं प्रवर्धन गर्ने कार्यलाई प्राथमिकतामा राखिनेछ। नगर क्षेत्रभित्रका मठ, मन्दिर, गुम्बा, मदरसा, चर्च तथा थानहरूको संरक्षण, सम्वर्धन र विकासमा आवश्यक कार्ययोजना निर्माण गरिनेछ। पर्यटकीय सम्भावना भएका स्थानहरूको पहिचान र न्यूनतम पूर्वाधार निर्माण तथा क्षमता विकासका कार्यहरू चरणबद्ध रूपमा कार्यान्वयन गर्दै लगिनेछ। नगर क्षेत्रको पर्यटन प्रवर्धन, नयाँ पर्यटन सम्पदाको चिनारी र सम्भावनाको उजागर गर्न उद्देश्यले डकुमेन्ट्री निर्माण, होर्डिङ बोर्ड अभियान, पर्यटन मेला, साहसिक पर्यटन प्रतियोगिता र प्रचार प्रसार कार्यलाई अगाडि बढाइनेछ। पर्यटन स्थलसम्म पुग्ने पहुँच मार्गहरूको निर्माणमा जनसहभागिता गराई प्राथमिकता र स्रोतको उपलब्धताको आधारमा अगाडि बढाइनेछ। पर्यटन पूर्वाधारका ठूला योजनाहरू सङ्घ र प्रदेश सरकार र नगरको समन्वयमा सञ्चालन गरिनेछ। पर्यटन विकासलाई टेवा पुर्याउने उद्देश्य अनुरूप सूर्यकुण्डमा साना सहकारी कार्यलाई जोड दिइनेछ। साना स्थानीय जनसमुदायलाई पर्यटनमा आबद्ध गराई रोजगारी सिर्जना गर्न सिप तथा चेतना अभिवृद्धिलाई प्रोत्साहन गरिनेछ। पर्यटन स्थलहरूको विविध महत्त्व तथा पहुँचको बारेमा व्यापक प्रचार प्रसारको नीति लिइनेछ। पर्यटन क्षेत्रको अवधारणागत विकासका लागि छिमेकी स्थानीय सरकारसँग समेत समन्वय गरी विस्तृत योजना तयार गरिनेछ।
माझी राष्ट्रिय सङ्ग्रहालय, टेकाने पोखरी, गहने खोला, अमा सिमसार, चिसापानी, साकेला थान, सालबन्दीको गिद्धे रेस्टुरेन्ट, देवीघाटको केम्पा चौरीलाई जनजाति सङ्ग्रहालय लगायत धार्मिक मठ मन्दिर एवं पुरातात्विक स्थानमा व्यवस्थापन समिति निर्माण गर्ने आवश्यक अध्ययन टोली निर्माण गरिनेछ। कोशी टप्पु वन्यजन्तु आरक्षणदेखि कोशी नदी हुँदै चतराधाम, औलिया बाबा, बाह्र क्षेत्र मन्दिर, सूर्यकुण्ड, रामधुनी मन्दिर लगायतका क्षेत्रलाई पर्यटन हबका रूपमा विकास गर्न प्रदेश तथा सङ्घीय सरकारसँग सँगसँग समन्वय गरिनेछ। बाह्र क्षेत्र नगरभित्रका ऐतिहासिक पुरातात्विक महत्त्वका क्षेत्रहरू दरबार गढी, किल्ला, गुफा, तीर्थ उपतीर्थहरूको उत्खनन, संरक्षण, सम्वर्धनका लागि नगर स्तरीय संरक्षण समिति गठन गरी जीर्णोद्धार, प्रचार प्रसार र प्रवर्धनका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। सबै प्रकारका लैङ्गिक तथा सामाजिक विभेदहरूको अन्त्य गरी सहभागितामूलक, समानतामूलक आधारित सामाजिक न्याय प्रवर्धन गर्न कार्यहरूका लागि आवश्यक व्यवस्था गरिनेछ। महिला सहभागिताको प्रवर्धन, महिला सहकारी मार्फत उत्पादन कार्य र सामाजिक विकासमा सहभागिता, अति विपन्न एकल महिलाका लागि विशेष कार्यक्रमहरू सञ्चालनमा जोड दिइनेछ। आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, पिछडा वर्गको वास्तविक बहुआयामिक तथ्याङ्क वडागत रूपमा तयार गरिनेछ। भाषा, संस्कृति आदिको संरक्षण र प्रवर्धनलाई प्रोत्साहन गरिनेछ। आर्थिक विपन्नताको आधारमा निश्चित सङ्ख्यामा सिपमूलक तथा रोजगारीमूलक कार्यक्रमहरूको आयोजना गरी रोजगारी र उत्पादन कार्यमा सरिक हुन प्रोत्साहन गरिनेछ। घरेलु तथा लैङ्गिक हिंसा, बेचबिखन, ओसार पसार जस्ता अपराधिक जोखिम कम गर्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिका लक्षित कार्यक्रम अन्तर्गत बालबालिकाहरूको अधिकार सुनिश्चित गर्दै बालबालिकाको संरक्षण, शिक्षा, नेतृत्व विकास, बाल हिंसा न्यूनीकरण र सहभागिता जस्ता नैसर्गिक अधिकारहरू प्रतिभूति गरी कार्यक्रमहरू तर्जुमा र कार्यान्वयन गरिनेछ। समावेशी सशक्तिकरण सहकार्यको माध्यमबाट सहअस्तित्व सहितको समानताका लागि अभियान सञ्चालन गरिनेछ। बाल मैत्री स्थानीय शासन अवधारणालाई नगरका सम्पूर्ण वडाहरूमा लागू गरी निर्माण हुने पूर्वाधार बाल मैत्री अपाङ्ग मैत्री बने। नगर क्षेत्रलाई बाल विवाह, अनमेल विवाह मुक्त क्षेत्र बनाउन सचेतना अभियान सञ्चालन गरिनेछ। महिलाहरूमा हुने आङ खस्ने, पाठेघर तथा फिस्टुला रोगहरूको न्यूनीकरणका लागि स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, पिछडा वर्ग, ज्येष्ठ नागरिक, अपाङ्गताको उत्थानका लागि सिप दक्षतामा आधारित आयमूलक, सिपमूलक कार्यक्रमहरू सञ्चालन गरी स्वरोजगार बनाउने नीति अवलम्बन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूका लागि परिचय पत्र वितरण, आवधिक जीविकोपार्जनका लागि आयमूलक कार्यक्रम तथा सहायक सामग्री वितरणलाई प्राथमिकतामा राखिनेछ। बालबालिकाहरूको क्षमता विकास गर्न मेयरसँग बालबालिका कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र रहनुभएका अति विपन्न परिवारका लागि निःशुल्क बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। युवा तथा खेलकुद। नगर तथा वडा स्तरमा युवा सञ्जालको निर्माण, खेलकुद, गायन, नृत्य, लेखन लगायतका सिर्जनात्मक कार्यमा सरिक हुन प्रोत्साहन गरिनेछ। युवा स्वयंसेवी समूहहरू, स्काउट, रेड क्रस लगायत निर्माण गरी विपदहरूमा परिचालन गर्न प्रोत्साहन गरिनेछ। लागु औषध दुर्व्यसनी, सामाजिक अपराध मुक्त समाजको निर्माणका लागि युवा समुदायलाई परिचालन गर्न प्रोत्साहित गरिनेछ। युवा विदेशबाट फर्केकाहरूलाई प्राथमिकतामा राखेर रोजगारमूलक प्रविधिको तालिम प्रशिक्षण प्रदान गरी प्राविधिक उपकरण खरिदमा ऋण अनुदान प्रोत्साहन गरिनेछ। खेलकुदको प्रवर्धनका लागि खेल क्षेत्रसँग सम्बन्धित विभिन्न निकायसँगको समन्वय तथा साझेदारीमा समय समयमा खेलकुद प्रतियोगिता कार्यक्रमहरू सञ्चालन गरिने तथा सहभागिता जनाइनेछ। एक वार्ड एक खेल कार्यक्रम सञ्चालन गरी त्यसलाई प्रोत्साहन गर्न खेलकुद पूर्वाधार विकासका कार्यहरू क्रमशः लागू गर्दै लगिनेछ। नगर क्षेत्रभित्र सार्वजनिक पार्क विकास र खेलकुद मैदान निर्माण स्तर उन्नति कार्यलाई अगाडि बढाइनेछ। खेलकुदको समग्र विकासका लागि विद्यालय तहबाटै प्रतिभा पहिचान गरी स्तरीय खेलाडी उत्पादनका लागि क्षमता विकास गराउँदै लगिनेछ। बराहक्षेत्र नगरभित्र कुनै पनि खाले सङ्घ संस्थाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद आयोजना गर्न चाहेमा साझेदारीमा खेल सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। राजस्व तथा कर प्रशासन। नगरपालिकाको आन्तरिक स्रोतको दिगो व्यवस्थापनका लागि र कर परिचालन ढाँचा तयार गरी करको दायरा र क्षेत्र अभिवृद्धि गरिनेछ। नगरपालिकाको आन्तरिक स्रोतलाई बलियो बनाउन विभिन्न वार्डहरूमा व्यापारिक सटरहरूको निर्माण कार्य आवश्यक पहल गरिनेछ। सप्तकोशी नदीमा रहेका खेर गएको बलुवालाई सङ्घ र प्रदेशसँग समन्वय गरी उत्खनन गर्दै बिक्री वितरणका लागि आवश्यक सर्वे तथा सर्वेक्षण गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालित खानी तथा क्रस उद्योगहरू सञ्चालनको छुट्टै मापदण्ड बनाई नगरपालिकाको दिगो आम्दानीको स्रोतको रूपमा विकास गरिनेछ। संविधान तथा कानुन प्रबन्ध क्षेत्रलाई थप व्यवस्थित र प्रभावकारी बनाई वित्तीय सबलीकरण र आर्थिक स्थायित्व कायम गरिनेछ। नगर क्षेत्रभित्रका गैर सरकारी संस्थाहरूको नवीकरणको सिफारिस शुल्क संस्थाको वार्षिक वित्तीय कारोबारको आधारमा मापदण्ड बनाई लागू गरिनेछ। सहरी विकास। नगर टोलवासीहरूले नगरपालिकाको भित्री सडक निर्माण गर्न चाहेको खण्डमा मापदण्ड बमोजिमका सडक निर्माणका लागि नगरपालिका र टोलवासी बीचको उपभोक्ता समितिको 50-50% लगानी सहभागितामा निर्माण कार्य अगाडि बढाइनेछ। अलिअलि पोतिएको रहेछ भनेर चाहिँ गैर सरकारी सङ्घ संस्थाहरूले कार्यक्रमहरू सञ्चालन गर्दा नगरपालिकाको पूर्व स्वीकृति लिने प्रावधानलाई अनिवार्य गरिनेछ। नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रमलाई टेवा पुग्ने कार्यक्रमहरू सञ्चालन गर्ने गैर सरकारी संस्थासँग सहकार्य गरिनेछ। नगरपालिकाको समग्र समृद्धि हासिल गर्नका लागि विकासका लागि हातेमालो अभियान सञ्चालन गर्न शिक्षा, स्वास्थ्य, पर्यटन र फोहोर मैला व्यवस्थापन लगायत सामाजिक क्षेत्रहरूमा गैर सरकारी संस्थाहरूसँग लागत सहभागिताका आधारमा कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछन्। गैर सरकारी सङ्घ संस्थाबाट भएका कामको अनुगमन, प्रबन्धन तथा प्रगति समीक्षालाई निरन्तरता दिइनेछ। नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा समग्र नगरको विकासमा यो 4 वर्ष योगदान गर्नुहुने सम्पूर्ण राजनीतिक दल, राष्ट्रसेवक, कर्मचारी, निजी सहकारी, उद्योगी, व्यापारी, निर्माण व्यवसाय, बुद्धिजीवी, शिक्षक, नागरिक समाज, श्रमिक वर्ग, आम सञ्चारकर्मी, नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तथा विभिन्न पेसा व्यवसायमा आबद्ध हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नगरबाट सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथै कोभिड रोग रोकथाम तथा नियन्त्रणका लागि आर्थिक, भौतिक सबै प्रकारको सहयोग गर्नुहुने महानुभावहरूलाई नगरपालिकाको तर्फबाट विशेष सम्मान र धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।